समुदायको तर्फबाट सीता राजमार्ग जिल्लामा अतिथि होटल खोलेका थिए होइन, र त्यो होटल पनि हामीले खोलिसकेका छौँ। रेनबो फास्ट फुड होटल जुन चाहिँ लिपि चोकमा हुनुहुन्छ र त्यहाँ पनि सामाजिक विकास मन्त्रालयले सहयोग गर्नुभएको छ र केही सहयोग त हामीले इटहरीको महानगरपालिकाले पनि हामीले वर्षेनी सहयोग गर्दै आइरहनु भएको छ। भनेपछि हामीले चाहिँ काम गर्दै जाँदाखेरि हामीभित्र भएको जुन चाहिँ एउटा समस्याको रूपमा रहेको जुन चाहिँ हामीसँग लाञ्छना छ, विभेद छ, घरबाट बहिष्कार गरेको छ समुदायका व्यक्तित्वहरू, त्यो हिसाबले गर्दाखेरि हामीले यसरी नै गर्दै गयो भने हामीले केही समुदायको व्यक्तिले राहत पाउन सकिन्छ। र यसै सन्दर्भमा यो कार्यक्रमको बारेमा र स्वागत मन्तव्य राख्न
सरकारको सामाजिक विकास मन्त्रालयको बजेट अनुसार चाहिँ यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। किन भन्दाखेरि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले पनि केही काम गर्न सक्छ, सिप भयो भने र अवसर दियो भने देश पनि हाँक्नु सक्छ भन्ने कुरा उदाहरण तपाईँहरू सबैलाई थाहा छँदैछ। र सामाजिक विकास मन्त्रालयको बजेटले यो एउटा पार्लर खोलेर जुन किसिमले जीविका उपार्जन गर्नको लागि एउटा समुदायकै साथीले काम गर्दै हुनुहुन्छ भने यहाँ केही साथीहरूले रोजगार पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि हो यस्तो कुरालाई प्रोत्साहन गरेर हामीले अगाडि बढाउनको लागि वडा स्तरबाट वडा अध्यक्षज्यू अहिले पूर्व सन्ध्यामा हुनुहुन्छ, बजेट विनियोजन गर्ने पूर्व सन्ध्यामा हुनुहुन्छ। त्यो क्रममा यहाँले पनि अब यो पार्लरलाई एउटा कोठाबाट दुईटा कोठा, दुईटा कोठाबाट तिनवटा कोठा कसरी बनाउन सकिन्छ तपाईँको वडामा स्मार्ट सिटी बनाउने इटहरीलाई भनिएको छ भने त्यो नारालाई नारा मात्रै होइन, स्मार्ट सिटी बनाउनुको लागि समुदायहरू कुन कुन पछाडि पारिएको छ त? अपाङ्गता भएका व्यक्तिहरू हुन सक्नुहुन्छ, दलित हुन सक्नुहुन्छ, एकल महिलाहरू हुन सक्नुहुन्छ, त्यो समुदायलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर यहाँले ध्यान दिनुहुन्छ। किनभने यो जिल्ला, यो गाउँ, यो वडाको यहाँ अभिभावक हो। त्यसले गर्दा केही गल्ती भयो भने यहाँले यो ठाउँमा गल्ती भएको छ भने सुधार्ने पनि सल्लाह दिनुपर्ने हुन्छ र हुर्काउने बढाउने काम पनि यहाँको जिम्मेवारीमा छ। त्यसले गर्दाखेरि यो वडा अध्यक्ष भएको बेलामा यहाँको एउटा इतिहास रचोस् यो वडामा, एउटा खुसीको कुरा हो। प्रदेश सरकारले बजेट छुट्याएर तपाईँको वडामा लैङ्गिक अल्पसङ्ख्यक साथीहरूले केही जीविकोपार्जन गर्दै हुनुहुन्छ भने त्यसमा थप सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। र हामीलाई जहिले पनि हेर्ने दृष्टिकोण चाहिँ फरक हुनु पर्यो, किनभने जहिले पनि लैङ्गिक अल्पसङ्ख्यकहरूले तपाईँको बधाई माग्छ, यो गर्छ भनेर एउटा ब्लेम लाग्छ, बधाई दिनलाई, कल्चर निभाउनलाई एउटा ब्लेम माग्छ। तर त्यो कल्चर हो, संस्कृति हो। हिजडा भनेको एउटा संस्कृति हो जुन चाहिँ मुगले राजाको पालामा राजदरबारमा पनि रानीहरूको स्याहार सुसारेको रूपमा चाहिँ राखिएको थियो। हामी धर्म मान्छौँ, रामायणको कथा सुनौँ तपाईँ। राम भगवान 14 वर्ष वनवास जाँदाखेरि राम भगवानले नर र नारी अयोध्या फर्क भनेर सम्बोधन गर्नुभयो, तर एउटा समुदायलाई सम्बोधन गर्नु भएन। त्यो समुदाय नदीको किनारमा 14 वर्षसम्म बस्यो। फर्केर राम भगवान आउँदाखेरि भन्नुभयो, तिमीहरूलाई मैले 14 वर्ष अगाडि नै फर्केर जाऊ भनेको किन जानु भएन भन्दाखेरि त्यो समुदायले के भन्नुभयो भने, भगवान तपाईँले राम र नर र नारीलाई सम्बोधन गर्नुभयो, हामी किन्नरहरूलाई सम्बोधन गर्नु भएन। त्रेता युगको किन्नर भनेकै अहिलेको हाम्रो तेस्रो लिङ्गी साथीहरू हो। त्यसले गर्दाखेरि हामी घरबाट बहिष्कार हुन्छौँ, परिवारबाट बहिष्कार हुन्छौँ, समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ, स्कुल पढ्न जाँदा स्कुलबाट ड्रप आउट हुनुपर्ने हुन्छ, रोजगार खोज्नु जाँदा रोजगार दिने कम्पनीहरूले तपाईँ जस्तोहरूलाई होइन, यो हामी त राम्रो मेल राम्रो फिमेलको लागि दिन्छौँ भन्नुहुन्छ। त्यसले गर्दा हो एकदमै उत्पीडनमा परेको समुदाय तपाईँ जब भित्र पस्नुहुन्छ तब यो समुदायको पीडा बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि यो समुदायलाई तपाईँको परिवारको, समाजको माया मोहको खाँचो छ भन्न चाहेँ र म धेरै बोल्दिनँ र यहाँहरूको शुभ।
हामीले व्यवस्थापन गर्नुपर्छ। अन्य कन्ट्री जस्तो त हामी त नेपालमा थाहा सानै हो नि त होइन, त्यो हिसाबले गर्दाखेरि त्यहाँ उतै बढ्दै जान्छ। त्यो हिसाबले
होस् भन्नु न,
प्रगति उन्नति।
खलिफा होस्, प्रगति भएर जाओस् भनेर भनिदिनुहुन्छ। प्रगति इटहरी 2मा छ हो नि त।
एकछिन।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्ति हृदयरविन्दे भवं भवानी सहितं नमामि।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्ति।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं।
पार्लर तालिम खोलेको छ नि, एकदम खुसी लागेको छ। किनभने हाम्रो जुन यो लैङ्गिक तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जो हुनुहुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने धेरैजना कतिजना गाडीमा ताली बजाएर पैसा मागेर पनि हिँड्नुभएको अथवा विभिन्न ठाउँमा त्यो अवस्थाहरू चाहिँ हामीले पनि देखिरहेका छौँ कि प्रत्यक्ष रूपमा। तर यो संस्थाले जुन एउटा तपाईँहरूलाई समेटेर होइन, तपाईँहरूलाई केही गरेर खानुपर्छ, हामीले परिश्रम गर्नुपर्छ भन्ने एउटा सिकाइ सिकाएको छ होइन ब्लू डायमन्ड सोसाइटीको कार्यालयले, त्यो एकदमै राम्रो छ भन्नुपर्छ। अनि मलाई के पनि खुसी लागेको छ भन्दा हामी पनि इटहरी 2 बरगाछीमा छौँ, माइती नेपाल पनि। अब हजुरहरूले पनि यसरी यसरी कार्यालय खोलेर अथवा एउटा ब्युटी पार्लर खोलेर जुन सेवा दिनुहुन्छ यो एक अत्यन्त राम्रो एउटा प्रभावकारी भएर पनि जाओस् भन्न चाहन्छु। किनभने एकजना सिकाउनेले मात्र काम पाउँदैन होइन, त्यो सिकाउनेसँग सपोर्ट सहयोग गर्नेहरू पनि हुनुहुन्छ अरू, अथवा अरूले पनि भोलि आउनेहरूले सिक्ने सिकाउने अवसरहरू त हुन्छ नि। त्यो सँगसँगै एकजनाले नभए एकजनाबाट पाँचजनालेसम्म यहाँ सपोर्ट सहयोग पाएको देख्न पाऊँ होइन भोलिको दिनमा। अनि जुन हजुरहरूले सेवा सुविधा दिनुहुन्छ, हामी बरगाछीमा रहँदाखेरि होइन ब्लू डायमन्ड सोसाइटीले दिएको यो जुन ब्युटी पार्लर खोलेको छ यसले चाहिँ अझ प्रभावकारी होस् होइन, अथवा हामीले पनि यहाँ इटहरीमा रहेर हाम्रो वडा अध्यक्ष सर पनि हुनुहुन्छ, उहाँलाई पनि भोलि अप्ठ्यारो नपर्ने गरी हजुरहरूले सञ्चालन पनि गर्नुहोला भन्न किन चाहन्छु। अनि हामी पनि यही संस्था रहेको कारणले गर्दा हामीले पनि भोलि हेर्दाखेरि ओहो ब्लू डायमन्ड सोसाइटीबाट पनि यस्तो यस्तो बहिनीहरूले अथवा भाइहरूले पनि यस्तो यस्तो राम्रो काम गर्नुहुन्छ है भनेर हामीले पनि अरू ठाउँमा पनि यो अवसरलाई चाहिँ के गर्न वर्णन गर्न पाऊँ होइन। त्यस जसले गर्दाखेरि चाहिँ तपाईँहरू यहाँ मात्र होइन धेरै ठाउँमा चाहिँ एउटा सफल भएर चाहिँ जान सक्नुहुन्छ। तर अब यहाँ के भन्दा हजुरहरूले त्यो अब हुन्छ नि विभिन्न कार्यक्रमहरू अथवा त्यस्तो खालको क्रियाकलाप भएर भोलि अप्ठ्यारो चाहिँ नआओस् भन्ने खालको पनि भन्न चाहन्छु।
मैले इटहरी नगई नहुने हुँदाखेरि मैले 12:30 बजे होइन 1-1.5 बज्छ होला भनेपछि म 12:30 बजे इटहरी गएँ र चाँडै आउने भन्दाखेरि एकदम यहाँहरूलाई अझ यहाँहरूले एउटा कार्यक्रममा हामीलाई बोलाउनु भएको थियो, वार्ड अध्यक्षहरूलाई बोलाउने। म चाहिँ त्यस दिन यो वार्ड अध्यक्षको पद कस्तो हुन्छ भने संयोगले कहिले जान पाइन्छ कहिले जान पाइँदैन। त्यस दिन मैले जान पाइनँ, पछि मैले भेटेर एकजनालाई भेटेर क्षमा याचना पनि गरेँ, म आउन सकिनँ, म अर्को दिनमा कुनै दिन तपाईँहरूको कार्यक्रममा आउँछु भनेर मैले भनेको। र आज यो कार्यक्रममा मलाई आउँदा एउटा खुसी लागेको छ। त्यसमा पनि एउटा व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि धेरै खुसी लागेको छ र मलाई अलिकति यो कुराहरू यहाँहरूसँग अलिकति केही कुराहरू गफ कुरा राख्नु पनि मन लागेको छ। आज ब्लू डायमन्ड सोसाइटी भनेर भनेको छ। सोसाइटी भन्ने बित्तिकै समाज, समाज के हो भन्दाखेरि समाज एउटा मान्छेहरू मिसेर बनेको समाज हुन्छ। समाज विभिन्न खालले बनेको हुन्छ। त्यसमा नि समाजभित्र पनि कस्तो हुन्छ भने उपसमाजहरू हुन्छन्। एकजनाले मलाई ठ्याक्कै याद छ, एकजनाले एउटा घडेरी हेर्न जाँदै गर्दाखेरि म संयोगले उहाँसँग त्यहाँ पुगेको थिएँ। उहाँले भन्नुभयो कि मलाई यो घडेरी अत्यन्त मन पर्यो, तर मलाई यो घडेरीमा यहाँ चाहिँ समाज मेरो भएन भन्नुभयो। के चाहिन्थ्यो भन्दा यहाँ मगर समुदाय रहेन रहेछ भनेर भन्नुभयो। भनेपछि यो समुदाय खोज्ने कुरा, समाज खोज्ने कुरा, राष्ट्र आफैमा एउटा समाज हो, त्योभित्र गाउँ सबै कुराको समाज हो। र उहाँले खोजिराखेको समाज के हो भन्दाखेरि अहिले यहाँहरूले खोजेको समाज जस्तो समाज हो ब्लू डायमन्ड सोसाइटी भनेर। अघि यहाँ राम भगवानको कुरा आयो। राम भगवानलाई त्यतिखेर थाहा नभएको कुरा रहेछ, जुन कुरा त्यतिखेर पनि त उहाँहरूले दर्शाउनु भएको रहेछ नि। हामी समाजमा चाहिँ दुईवटा भयो, अर्को एउटा समाज छ है, यो तपाईँलाई पहिचान गराइदिनु भएको रहेछ। राम भगवानलाई समाज पहिचान गराइदिनु भयो, उहाँले त्यतिखेर कुनै आशीर्वाद दिएर पठाउनु भयो। तर त्योभन्दा पछाडि शासन गर्ने मान्छेहरूले त्यो कुरालाई नबुझिदिएको, राम भगवानको कुरालाई पनि नबुझिदिएको कारणले गर्दाखेरि आज ब्लू डायमन्ड सोसाइटीमा भेला भइरहनु भएको र त्यो एउटा तेस्रो समुदाय जसले बारम्बार आफ्नो ठाउँमा, समाजमा, गाउँमा, घरमा पनि अपहित हुनुपर्ने एउटा वातावरण बन्यो। तर सङ्घर्ष गर्दै जाँदाखेरि आज समाज स्थापित भयो, तर समाज स्थापित हुँदा मात्रै पनि त हुँदो रहेनछ नि। यसको लागि त वास्तवमा बारम्बार सङ्घर्ष गर्नुपर्छ।
थुप्रै अपकमिङ जेनेरेसनहरूलाई पनि मैले केही हामी चाहिँ केही गर्न सक्छौँ, हामीमा चाहिँ केही गर्ने क्षमता छ है भन्ने एउटा उदाहरणको रूपमा पनि म प्रस्तुत गर्न चाहन्छु। र साथसाथै अब देवनारायण सरले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक मानिसहरूको लागि वर्षौँदेखि काम गर्दै राम्रो राम्रो काम गर्दै आइरहनु भएको छ र यसै कामलाई थप निरन्तर दिन पाऊँ, दिगोपन दिन पाऊँ भन्ने एउटा आशाको साथ एउटा उज्जवल भविष्यको लागि निरन्तर आज एउटा स्टुडियो छ भने भोलि यसलाई मेकअप स्टुडियोको रूपमा अहिले सञ्चालन गरेको छ भने भोलिलाई अझै यसलाई बढाएर पार्लर ठुल्ठुलो स्यालनको रूपमा परिवर्तन गर्न पाऊँ र यसलाई अझै निरन्तर र दिगो विकाससम्म निरन्तर भविष्यसम्म दिन पाऊँ, यही भन्न चाहन्छु।
मारिसक्नु भएको छ, अझै आउँदै हुनुहुन्छ होइन।
यो चाहिँ हामी एकदम लक्की पनि छौँ हाम्रो सन्जय मम्मीले गर्दाखेरि सबैजना। र म चाहिँ के भन्न चाहन्छु भने अनि हाम्रो विभिन्न यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि हाम्रो छोटो निमन्त्रणालाई होइन, हिजो भर्खरै मात्रै हामीले निम्तो गरेका थियौँ। तपाईँहरू गार्जेन हुनुहुन्छ, अब वडाका अध्यक्षज्यू पनि हाम्रो लागि गार्जेन हुनुहुन्छ। किन भन्दाखेरि हामीले आमा बुबाको माया पाएको हुँदैन, किन भन्दाखेरि हामी बाल्यकालमा जति माया पायौँ त्यति नै हो। त्योभन्दा बाहिरको माया भनेको, बाहिरको संसार भनेको हाम्रो सडक अनि हाम्रो पेटी अनि हाम्रो समुदाय हो, त्यो बाहेकको अरू छैन। त्यो भएको कारणले गर्दाखेरि केही तलमाथि भएको खण्डमा हामीलाई बाटो देखाइदिनु भयो भने होइन हामी फेरि फर्दर जान सकिन्छ। र हामीले यो पार्लर खोल्नेको उद्देश्य भनेको के हो भन्दाखेरि हाम्रो समाजमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पनि छ है, र हामीलाई पनि अब स्वीकारेर जानु पर्यो भन्ने विषयमा, किन भन्दाखेरि हामीले जहिले पनि भन्छ हामी समान हामी भिन्न भनिरहेको अवस्थामा र हरेक उसमा चाहिँ समानता र समावेशीको कुरा गरिरहँदाखेरि।